भाइ नमस्कार। नमस्कार, के छ?
ठिक छ नि दाइ।
कहाँ हो तपाईँको घर?
मेरो घर रौतहट।
ए रौतहट हो।
हजुर।
अहिले चाहिँ काठमाडौँमै तपाईँ बस्नुहुन्छ होइन?
हजुर हजुर।
काठमाडौँ मनपर्छ हो?
पर्छ नि यार, काठमाडौँ कस्तो रमाइलो ठाउँ हो र।
तपाईँलाई यो जुङ्गे दाई मन पर्यो?
दामी हो हजुर, धेरै दामी एकदम नम्बर वान।
धेरै दामी हो। ल ठिक छ, धन्यवाद है। के मन पर्यो? म काम मन पर्यो, बोली मन पर्यो, जुङ्गा मन पर्यो, के मन पर्यो?
हजुरको सबभन्दा पहिला त बोली मन पर्यो, अनि त्यसपछि हजुरको व्यवहार।
हजुर, त्यसपछि अरू
अरू के भन्ने अब जे पनि होस्, तर हजुरको एकदम गाडी साडी, हजुरको एकदम दारी साडी एकदम दामी देखिरहेको छ एकदम।
जो है दामी देखेको छ, ल धन्यवाद है।
ल धन्यवाद धन्यवाद।
अनि तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
म अहिले ब्याग बनाउँछु।
ब्याग बनाउनुहुन्छ है?
हजुर
ब्याग चाहियो भने अर्डर गर्दा हुन्छ है?
मिल्छ, जस्तो ब्याग भनेपछि त्यस्तो हुन्छ हजुर, नेपालभरि अर्डर हुन्छ।
ल, तपाईँलाई नेपालभरि अर्डर हुन्छ? ल, अर्डर हुन्छ नेपालभरि है। मेरो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला, मैले उहाँलाई चाहिँ ब्याग अर्डर गरेर तपाईँलाई चाहिँ सम्पर्कमा मैले दिलाइदिन्छु होइन। अनि चाहिँ नि तपाईँलाई चाहिँ नि तपाईँ बिहा गर्नुभएको छ कि छैन?
हुन्छ हुन्छ। बिहा त गरेको छैन, तर अब गर्ने हो, अब गर्ने हो, अब बेला भएछ कि नि बिहा गर्न।
ए अब गर्ने हो। ए अनि तपाईँ चाहिँ अहिले देशमै चाहिँ आफै ब्यागहरू बनाउने कम्पनी खोलेर चाहिँ आफै स्वनिश्चित जागिर बन्नुभएको छ होइन?
हो हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ नेपालमा भएका जनतालाई?
अब के छ के हो,
मेहनत गर्नुको लागि के भन्नुहुन्छ? एकदम मेहनत गर्नुपर्छ कि पर्दैन?
होइन मिहिनेत त गर्नुपर्छ नि, किन नगर्ने हो र?
हजुर,
अब आफ्नो बिजनेसमा त मिहिनेत गर्नुपर्छ।
तपाईँ धेरै मेहनत गरेर दुब्ला जस्तो लागेर हो?
हो, धेरै मिहिनेत हुन्छ, मिहिनेत त एकदम थुप्रै हुन्छ हो दाइ।
थुप्रो है, सुत्दैन कि राति नि?
सुत्नलाई त सुत्छु, तर अब कस्तो हुन्छ नि, अब खानाको कुनै पनि ठेगानै छैन, कतिखेर खान्छु।
एकदम ए गाह्रो छ, काम गर्न गाह्रो हुन्छ जे होस् है हरेक चिजमा।
अँ
अनि तपाईँ चाहिँ अरूलाई के भन्नुहुन्छ?
हरेक चिजमा
यो तपाईँ कम्पनी खोल्नु भएको छ होइन, जस्तै
कुनै मान्छेसँग काम छैन भने आऊ मेरो फ्याक्ट्रीमा अनि काम गरौ।
काम दिनुहुन्छ
म काम पनि दिन्छु। अनि के भन्छ त्यसलाई, अब पिसहरू चाहियो भने पिस नि हजुर आएर अनि सम्पर्क गर्नु, अनि पिस लिएर जानु, त्यस्तो हुन्छ नि त।
स्याम्पल पिसहरू? ए ल, धेरै राम्रो, that's good है। अनि अरू चाहिँ धेरै पैसा कमाउन सकिन्छ होइन आफ्नो तपाईँलाई चाहिँ अहिले कतिको सरकारले कर दिनुपर्छ होइन?
तिर्नुपर्छ जसरी नै होस्।
यहाँ पानी परेको छ है, यहाँ प्राविधिक गडबडी पनि छ हल्का भए पनि हजुरलाई हामीले देखाउने कोसिस गर्दैछौँ र उहाँको हामी सामान पनि लिएर जाँदैछौँ होइन, र इन्ट्रोडक्सन पनि गर्दैछौँ हामीले होइन। र हजुरलाई चाहिँ जति जानेका छौँ त्यति सिकाउनेछौँ र उहाँले चाहिँ जागिर दिन्छु भन्नुभएको छ होइन, जागिर दिनुहुन्छ नि होइन?
हो हो,
जागिर दिनुको सम्पर्क गर्नुहोला।
जागिर नै दिन्छु, सम्पर्क गर्नु मलाई।
ल, मलाई सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गरिसकेपछि उहाँलाई मैले सम्पर्क गराइदिनेछु र तपाईँलाई जागिरको सुनिश्चित गराइदिन्छौँ हामीले। अनि कति स्यालेरी हुन्छ?
सेलरी अब 10,000देखि अब कतिसम्म, अब जस्तो जस्तो अब काम गर्दा पुरानो हुन्छ त्यस्तै त्यस्तै अब त्यसको सेलरी हो, काम अनुसार अब जुन
काम अनुसार दिनुहुन्छ, काम अनुसार। जस्तो तपाईँहरूले चाहिँ काम गर्नुभयो भने, राम्रो काम गर्नुभयो भने तपाईँले चाहिँ राम्रो स्यालेरी पाउनुहुन्छ होइन। तपाईँको कन्फिडेन्ट हेरेर उहाँले स्यालेरी दिनुहुन्छ अरे होइन।
हो हो।
र तपाईँले चाहिँ जागिर छैन भनेर चाहिँ भौतारिनु पर्दैन। कतिजनालाई दिन सक्नुहुन्छ?
त्यही अब जति नै होस्, 40-50वटा जति नै होस्,
40-50 जनालाई पनि रोजगार दिन्छु भन्नुभएको छ उहाँले। भर्खरको युवा हुनुहुन्छ, तपाईँले पताउनुहुन्न होला, उहाँ एकदम मेहनती मान्छे। अहिले हामी यो ब्यागहरू छ पछाडि ब्यागहरू पनि लिएर जाँदैछौँ होइन।
पुरै यहाँ पुरै ब्याग ब्यागै हो।
त्यो कारणले गर्दा उहाँले त विश्वास गर्नु होला, मैले विश्वास गरिसकेँ किनकि उहाँले ब्याग हाल्नुभएको छ। 40-50 जनासम्म रोजगार दिन्छु भन्नुभएको छ। तपाईँहरूले पनि सम्पर्क राख्नु होला रोजगार चाहिएको खण्डमा। र अहिले पानी परेको छ, त्यो कारणले क्यामेरा क्लियर आएको छैन, अलिकति समस्या देखिएको छ, त्यसको लागि सरी। त्यसपछि चाहिँ अरू केही भन्नु छ तपाईँलाई?
अब के भन्ने, अब हजुरहरूको सपोर्ट भएपछि म त्यति नै अब चल्छु र अब हाम्रो नि बिजनेस हो।
हजुर,
अब हजुरलाई काम चाहियो भने त्यो दाइले कन्ट्याक्ट गर्नु होइन, अब दाइले कन्ट्याक्ट गरेपछि हामीलाई दाइ कन्ट्याक्ट गर्छ, अनि त्यसपछि कुनै कुरा हुन्छ है।
भन्छ भने उहाँले भनिसक्नु भएको छ। र अब हामी चाहिँ अब न्यु रोडतर्फ हामी जाँदैछौँ अहिले र
अहिले न्यु रोड जान लागेको हामी पिस लिएर।
पिस लिएर। र अब तपाईँ चाहिँ रोजगार पाइन, देशमा यस्तो छ।